नेपालमा संवैधानिक विकासक्रम। संविधान कस्तो कानुन हो? मूल कानुन। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि जारी भएको भनी घोषणा गरिएको थियो? विक्रम सम्वत 2005 वैशाख 1 देखि। नेपाल सरकार वैधानिक कानुन 2004 का सबै दफाहरू कहिलेसम्म मुलुकभर जारी भइसक्नेछन् भनी घोषणा गरिएको थियो? विक्रम सम्वत 2005 को अन्तसम्ममा। नेपाल सरकार वैधानिक कानुन 2004 कसबाट जारी भएको हो? पदम शमशेर जबरा। नेपाल सरकार वैधानिक कानुन 2004 विक्रम सम्वत 2005 वैशाख 1 देखि लागू हुने गरी कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते। नेपाल सरकार वैधानिक कानुन 2004 को प्रस्तावमा कस्तो प्रशस्ति उल्लेख गरिएको थियो? राजा त्रिभुवन। नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग, कति दफा र कति अनुसूची रहेका थिए? 6 भाग, 68 दफा र 1 अनुसूची। फेहरिस्त। नेपाल सरकार वैधानिक कानुनको भाग 1 मा भूमिका र भाग 2 मा मौलिक हकको व्यवस्था गरिएको थियो भने भाग 3 मा के को व्यवस्था गरिएको थियो? कार्यकारिणी सभा। नेपाल सरकार वैधानिक कानुन 2004 को भाग 4 मा व्यवस्थापक सभा र सभा 5 मा न्याय प्रबन्धको व्यवस्था गरिएको थियो भने भाग 6 मा के को व्यवस्था गरिएको थियो? विविध। नेपाल सरकार वैधानिक कानुन 2004 को दफा 4 मा मौलिक हकको व्यवस्था गरिएको थियो भने मौलिक कर्तव्यको व्यवस्था कुन दफामा गरिएको थियो? दफा 5 मा। सामान्यतया ऐनको एक अंशमा दफा र संविधान तथा विधानको एक अंशमा धारा भन्ने गरिन्छ। नेपाल सरकार वैधानिक कानुन 2004 मा धारा प्रयोग नभई सोको सट्टा के प्रयोग भएको थियो? दफा। नेपाल सरकार वैधानिक कानुन 2004 मा मन्त्रीमण्डलमा कम्तीमा कति सदस्यहरू रहने व्यवस्था थियो? 5। नेपाल सरकार वैधानिक कानुन 2004 मा व्यवस्थित मन्त्रीमण्डलमा कम्तीमा 2 जना सदस्य व्यवस्थापक सम्मेलनबाट निर्वाचित हुने र 3 जना प्रधानमन्त्रीबाट तोके बमोजिम हुने व्यवस्था थियो। उक्त मन्त्रीमण्डलमा सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था थियो? 4 वर्ष। नेपाल सरकार वैधानिक कानुन 2004 मा दुई सदनात्मक व्यवस्थापक सभाको व्यवस्था गरिएको थियो। माथिल्लो सदनका रूपमा भारदारी सभा रहेको थियो भने तल्लो सदनको रूपमा कुन थियो? राष्ट्रसभा। नेपाल सरकार वैधानिक कानुन 2004 बमोजिम भारदारी सभामा घटीमा 20 र बढीमा 30 सदस्य रहने व्यवस्था थियो भने राष्ट्रसभामा कति सदस्य रहने व्यवस्था थियो? घटीमा 60 र बढीमा 70 सदस्य। नेपाल सरकार वैधानिक कानुन 2004 मा सङ्कटकालीन अधिकार कसमा निहित रहेको थियो? प्रधानमन्त्रीमा। नेपाल सरकार वैधानिक कानुन 2004 बमोजिम प्रधान न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था थियो? 1 प्रधान न्यायाधीश र अन्य 12 न्यायाधीशहरू। हालको लोकसेवा आयोगलाई नेपाल सरकार वैधानिक कानुन 2004 मा कुन नामले व्यवस्था गरिएको थियो? दरखास्त परिषद। दरखास्त परिषदको व्यवस्था नेपाल सरकार वैधानिक कानुन 2004 को कुन दफामा व्यवस्था गरिएको थियो? दफा 65 मा। सरकारबाट बनेको नियम बमोजिम मुलुकको आम्दानी खर्चको हिसाब जाँच्नलाई एक प्रधान जाँचकी प्रधानमन्त्रीबाट भर्ना गर्ने व्यवस्था नेपाल सरकार वैधानिक कानुन 2004 को कुन दफामा रहेको थियो? दफा 62 मा। हाल महालेखा परीक्षकले गर्ने कामको लागि नेपाल सरकार वैधानिक कानुन 2004 मा कुन नामले व्यवस्था गरिएको थियो? प्रधान जाँचकी। नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएको कति वर्षपछि राणा प्रधानमन्त्रीलाई संविधानको सम्बन्धमा विस्तृत रिपोर्ट दिने व्यवस्था उक्त कानुनको दफा 68 मा गरिएको थियो? 7 वर्षपछि। नेपाल सरकार संवैधानिक कानुन 2004 को व्यवस्था गर्न गठित वैधानिक सुधार समितिको अध्यक्ष तोकिएकोमा अस्वीकार गर्ने व्यक्ति को थिए? बहादुर शमशेर जबरा। नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्न गठित मस्यौदा समिति वैधानिक सुधार समितिको अध्यक्ष भई काम गर्ने व्यक्ति को थिए? सिंह शमशेर जबरा। वैधानिक सुधार समितिको गठन पदम शमशेरबाट कहिले भएको थियो? विक्रम सम्वत 2004 वैशाख 15 गते। वैधानिक सुधार समितिको सदस्य सचिव को थिए? सुवर्ण शमशेर जबरा। वैधानिक सुधार समितिको सल्लाहकार को थिए? कुलनाथ लोहनी। कार्यान्वयनमा नआएको र घोषणा मात्रै भएको नेपालको संविधान कुनलाई मानिन्छ? नेपाल सरकार वैधानिक कानुन 2004।
नेपालको दोस्रो लिखित संविधान कुन हो? नेपाल अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि जारी गरिएको थियो? 2007 साल चैत्र 29 गतेदेखि। नेपाल अन्तरिम शासन विधान 2007लाई तत्कालीन मन्त्रीमण्डलले कहिले पास गरी राजा त्रिभुवन समक्ष पेश गरेको थियो? विक्रम सम्वत 2007 चैत्र 17 गते। नेपालमा सर्वप्रथम व्यावहारिक एवं वैधानिक रूपमा संवैधानिक व्यवस्थाको सूत्रपात कुन संविधानबाट भएको मानिन्छ? नेपाल अन्तरिम संविधान विधान 2007बाट। नेपाल अन्तरिम संविधान 2007मा कतिवटा धारा, कतिवटा भाग र कति अनुसूची रहेका थिए? 7 भाग, 73 धारा र 1 अनुसूची। नेपाल अन्तरिम शासन विधान 2007को घोषणा कसबाट भएको थियो? राजा त्रिभुवनबाट। नेपाल अन्तरिम शासन विधान 2007मा कति पटक संशोधन भएको छ? 6 पटक। औपचारिक रूपमा नेपाल सरकार वैधानिक कानुन 2004 कहिले खारेज भएको थियो? विक्रम सम्वत 2007 चैत्र 29 गते। नेपाल अन्तरिम संविधान विधानको कुन भागमा राज्य नीतिका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो? धारा 2 मा। नेपाल अन्तरिम शासन विधान 2007 कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो? 8वटा, धारा 14 देखि धारा 21 सम्म। नेपाल अन्तरिम शासन विधान 2007मा एक सदनात्मक व्यवस्थापिका संसद अथवा सभाको रूपमा एक निकायको व्यवस्था गरिएको थियो? सल्लाहकार सभा। नेपाल अन्तरिम संविधान शासन विधान 2007मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो? Public service commission. Public service कमिसनको गठन व्यवस्था नेपाल अन्तरिम शासन विधान 2007को कुन भाग र धारामा गरिएको थियो? भाग 5 र धारा 65मा। ग्राम पञ्चायतको गठन सम्बन्धी व्यवस्था नेपाल अन्तरिम शासन विधानको कुन धारामा गरिएको थियो? धारा 6 मा। नेपाल अन्तरिम शासन विधान 2007को कुन धारामा निर्वाचन आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको थियो? धारा 69 मा। पूर्णतया राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो? नेपाल अन्तरिम शासन विधान 2007। नेपाल अन्तरिम शासन विधान 2007 अनुसार मुलुकको शासन व्यवस्थाको सर्वोच्च केन्द्रको रूपमा को रहेको थियो? राजा। नेपाल अन्तरिम शासन विधान 2007मा सङ्कटकालीन अधिकार, अवशिष्ट अधिकार र संविधान संशोधन सम्बन्धी अधिकार कसमा निहित थियो? राजामा। नेपालको संवैधानिक विकासको इतिहासमा तेस्रो संशोधन कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रबाट कहिले घोषणा भएको थियो? विक्रम सम्वत 2015 फाल्गुन 1 मा। नेपाल अधिराज्यको संविधान 2015मा कति भाग र कति धारा र कति अनुसूची रहेका थिए? 10 भाग, 77 धारा तर अनुसूची छैन। नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा तयार गर्न संविधान मस्यौदा कमिसन कहिले गठन गरिएको थियो? विक्रम सम्वत 2014 चैत्र 3 मा। नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा आयोगको अध्यक्ष को नियुक्ति भएको थियो? भगवती प्रसाद सिंह। संविधान मस्यौदा कमिसनको अध्यक्ष नियुक्ति हुँदाका बखत भगवती प्रसाद सिंह कुन सार्वजनिक पदमा आसीन हुनुहुन्थ्यो? पब्लिक सर्भिस कमिसनको काम अध्यक्षमा। कुन शाही घोषणाको आधारमा नेपाल अधिराज्यको संविधान 2015 को निर्माणको लागि संविधान मस्यौदा कमिसन गठन गरिएको थियो? विक्रम सम्वत 2014 माघ 19 गतेको शाही घोषणा। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगमा जम्मा कतिजना सदस्य थिए? 5 जना। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा आयोगमा सदस्य सचिव को थिए? होरा प्रसाद जोशी। नेपालको अधिराज्यको संविधान 2015 घोषणा भएको मिति 2015 फाल्गुन 1 गतेदेखि लागू भएका धाराहरू कुन कुन थिए? धारा 73 र धारा 75। नेपाल अधिराज्यको संविधान 2015 का धारा 73 र 75 बाहेक बाँकी सबै धाराहरू कहिलेदेखि लागू भएका थिए? विक्रम सम्वत 2016 असार 3 देखि। संविधान नेपालको मूल कानुन हो भन्ने व्यवस्था भएको नेपालको पहिलो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अन्तरिम शासन विधान 2007 कहिले खारेज गरिएको थियो? विक्रम सम्वत 2015 फाल्गुन 1 मा। नेपाल अधिराज्यको संविधान 2015 को धारा 75 मा के व्यवस्था थियो? संविधान लागू गराउने अधिकार। नेपालको अन्तरिम संविधान विधान 2007 कहिले खारेजी गरिएको थियो? विक्रम सम्वत 2015 फाल्गुन 1 मा।
नेपाल अधिराज्यको संविधान 2015 को धारा 75 मा के व्यवस्था थियो? संविधान लागू गराउने अधिकार। नेपाल अधिराज्यको संविधान 2015 को धारा 73 मा के व्यवस्था गरिएको थियो? समुचित नाम र प्रकाशन। नेपाल अधिराज्यको संविधान 2015 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको थियो? भाग 3 मा। नेपाल अधिराज्यको संविधान 2015 मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो? 7, धारा 3 देखि धारा 9 सम्म। नेपाल अधिराज्यको संविधान 2015 मा संसदमा कति सदनको व्यवस्था गरिएको थियो? 2, महासभा र प्रतिनिधि सभा। महासभा कतिजना महासभा सद रहने व्यवस्था थियो? 36, 18 जना निर्वाचित र 18 जना मनोनित। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम प्रतिनिधि सभामा कुल सदस्य संख्या निर्वाचन क्षेत्र कति थियो? 109। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम मतदान हुनका लागि कति वर्ष उमेर पुरा गर्नुपर्ने व्यवस्था थियो? 21 वर्ष। महासभासदमा उम्मेद्वार हुन कति वर्षको उमेर पुरा गरेको हुनुपर्ने व्यवस्था थियो? 30 वर्ष। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम प्रतिनिधि सभाको सदस्यमा उम्मेद्वार हुने कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था थियो? 25 वर्ष। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम संसदको एक अधिवेशन अन्त र अर्को अधिवेशन प्रारम्भ बीच अवधि कति वर्षभन्दा अन्तर हुन नहुने व्यवस्था थियो? 6 महिना। नेपाल अधिराज्यको संविधान 2015 को कुन भागमा लोक सेवा आयोगको व्यवस्था गरिएको थियो? भाग 7, धारा 59 र धारा 60 मा। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम लोकसेवा आयोगको कमसेकम 1/3 सदस्य बहाल हुनुभन्दा ठिक कति अवधि अघिसम्म सवारी नोकरी नरहेको हुनुपर्ने व्यवस्था थियो? 5 वर्ष। नेपाल अधिराज्यको संविधान 2015 को कुन धारामा महालेखा परीक्षकको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको थियो? धारा 61 भाग 8 मा। नेपाल अधिराज्यको संविधान 2015 मा कुन भाग तथा धारामा निर्वाचन आयोगको व्यवस्था गरिएको थियो? त्यस्तो व्यवस्था नै थिएन। नेपालमा कहिले राजनैतिक दल र दलगत राजनैतिक उद्देश्य प्रेरित भएका सङ्गठनहरूलाई अवैध घोषणा गर्ने कार्य कहिले भएको थियो? विक्रम सम्वत 2017 पुस 22 गते। नेपालको संविधान 2019 को मस्यौदा तयार गरी पेश गर्न संविधान मस्यौदा आयोग कहिले गठन गरिएको थियो? विक्रम सम्वत 2019 वैशाख 26 गते। नेपालको संविधान 2019 को मस्यौदा तयार गरी कहिलेसम्म राजा समक्ष पेश गर्न तोकिएको थियो? विक्रम सम्वत 2019 जेठ 19 सम्ममा। नेपालको संविधान 2019 को मस्यौदा तयार गरी पेश गर्न कति समयावधि तोकिएको थियो? 23 दिन। नेपालको संविधान 2019 कहिले घोषणा गरिएको थियो? 2019 पुस 1 गते। नेपालको पहिलो सक्रिय राजतन्त्रात्मक संविधान कुन हो? नेपालको संविधान 2019। नेपालको संविधान 2019 को मस्यौदा गर्न गठित संविधान मस्यौदा आयोगको अध्यक्ष को थिए? ऋषिकेश शाह। नेपालको संविधान 2019 को मस्यौदा आयोगमा जम्मा कति जना सदस्य थिए? 6 जना। नेपालको संविधान 2019 को मस्यौदा आयोगमा सदस्य सचिव को थिए? कुलशेखर शर्मा। नेपाल अधिराज्यको संविधान 2015 मा प्रतिसंहरण कहिले गरिएको थियो? 2019 पुस 1 गते। नेपालको संविधान 2019 मा कति पटक संशोधन गरिएको थियो? 3 पटक। नेपालको संविधान 2019 मा प्रथम संशोधन कहिले गरिएको थियो? 2023 माघ 14 गते। नेपालको संविधान 2019 मा दोस्रो संशोधन कहिले गरिएको थियो? 2032 माघ 26 गते। नेपालको संविधान 2019 मा तेस्रो संशोधन कहिले गरिएको थियो? विक्रम सम्वत 2037 पुस 1 गते। नेपालको संविधान 2019 को मस्यौदा गठित गर्न संविधान मस्यौदा आयोगको अध्यक्षको नियुक्ति हुँदाका बखत ऋषिकेश शाह कुन सार्वजनिक पदमा थिए? अर्थ आर्थिक कार्य विषयको मन्त्री। नेपालको संविधान 2019 को मस्यौदा आयोगमा एकमात्र महिला सदस्य को थिए? श्रीमती अङ्गुर बाबा जोशी। नेपालको पञ्चायती संविधान भन्नाले कुन बुझिन्छ? नेपालको संविधान 2019। नेपालको संविधान 2019 मा कति भाग, कति धारा र कति अनुसूची थिए? 20 भाग, 97 धारा र 6 अनुसूचीहरू। नेपालको संविधान 2019 मा रहेको विविध अङ्ग्रेजी शब्दहरूलाई कहिले संशोधन गरी नेपालीकरण गरिएको थियो? विक्रम सम्वत 2023 माघ 14 प्रथम संशोधनबाट। नेपालको संविधान 2019 को तेस्रो संशोधन सम्बन्धी सम्झौता अथवा सुझाव मस्यौदा तयार गर्न 11 संसदीय विशेष समितिको गठन कहिले गरिएको थियो? विक्रम सम्वत 2037 जेठ 8 गते। नेपालको संविधान 2019 मा तेस्रो संशोधन सम्बन्धी सुझाव मस्यौदा तयार गर्न गठित विशेष समितिको अध्यक्ष को थिए? तत्कालीन कामु प्रधान न्यायाधीश श्री वासुदेव शर्मा। नेपालको संविधान 2019 को तेस्रो संशोधन सुझाव मस्यौदा विशेष गरी समितिको एकमात्र महिला सदस्य को थिए? श्रीमती कमल राणा। नेपालको संविधान 2019 को तेस्रो संशोधन सुझाव मस्यौदा विशेष समितिको सदस्य सचिव को थिए? ध्रुवकर सिंह थापा। नेपालको संविधान 2019 अनुसार बालिग मताधिकारको आधारमा प्रथम आम निर्वाचन कुन सालमा भएको थियो? विक्रम सम्वत 2038 सालमा। नेपालको संविधान 2019 बमोजिम बालिग मताधिकारको आधारमा दोस्रो आम निर्वाचन कुन सालमा भएको थियो? विक्रम सम्वत 2043मा। नेपालको संविधान 2043 कति सदनात्मक व्यवस्थापिका व्यवस्था थियो? एक सदनात्मक। नेपालको संविधान 2019मा व्यवस्थापिकाको नाम के राखिएको थियो? राष्ट्रिय पञ्चायत। नेपालको संविधान 2019मा सार्वभौम सत्ता कसमा निहित थियो? राजामा। नेपालको सार्वभौम संविधान 2019को अवशिष्ट अधिकार कसमा निहित थियो? राजामा, धारा 90मा। नेपालको संविधान 2019मा कसबाट र कुन प्रक्रियाद्वारा संविधान संशोधन हुन सक्ने प्रावधान थियो? राजाबाट शाही घोषणाद्वारा। नेपालको संविधान 2019 को कुन संशोधनद्वारा अञ्चलाधीशको व्यवस्था गरिएको थियो? पहिलो संशोधन, 2023 माघ 14 गते। नेपालको संविधान 2019 को कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको थियो? भाग 13 धारा 77 र धारा 78मा। नेपालको संविधान 2019 को कुन भागमा महालेखा परीक्षकको व्यवस्था गरिएको थियो? भाग 12 धारा 75 र धारा 76मा। अख्तियार दुरुपयोग हटाउन नेपालको संविधान 2019 को भाग 10 ग धारा ग 67, धारा 67 ग, 67 घ, 67 ङ मा कुन निकाय सम्बन्धी व्यवस्था गरिएको थियो? अख्तियार दुरुपयोग अनुसन्धान निवारण आयोग। अख्तियार दुरुपयोग निवारण आयोग। नेपालको संविधान 2019 भाग 10 को क धारा 67 क मा कतिवटा वर्गीय सङ्गठनहरूको व्यवस्था गरिएको थियो? 6वटा। नेपालको संविधान 2019 को कुन धारामा नागरिकहरूको मूल कर्तव्यको व्यवस्था गरिएको थियो? धारा 9 मा। नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना कहिले भएको हो? विक्रम सम्वत 2046 चैत्र 26मा। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्न राजा वीरेन्द्रबाट तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश श्री विश्वनाथ उपाध्यायको अध्यक्षतामा प्रथम पटक कहिले 7 सदस्यीय संविधान सुधार सुझाव आयोग गठन भएको थियो, जुन बखत निज उपाध्यायले कार्य गर्न अस्वीकार गरेका थिए? विक्रम सम्वत 2047 वैशाख 28मा। राजा वीरेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्न मन्त्रिपरिषदको सल्लाह र सहमति अनुसार सर्वोच्च अदालतमा तत्कालीन न्यायाधीश श्री विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग कहिले गठन भएको थियो? विक्रम सम्वत 2047 जेठ 16मा। विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित संविधान सभाको मस्यौदा आयोगमा कुल कति सदस्य रहेका थिए? 9। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा सम्बन्धी संविधान सुझाव आयोगको सचिवको तोकिएको भएको थियो? सूर्यनाथ उपाध्याय। राजा वीरेन्द्र समक्ष तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको समुपस्थितिमा संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्यायबाट नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा कहिले पेश गरिएको थियो? विक्रम सम्वत 2047 भाद्र 25 गते। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा ग्रहण गरेपछि राजा वीरेन्द्रबाट कहिले उक्त मस्यौदा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हस्तान्तरण गरिएको थियो? मस्यौदा ग्रहण गरेको लगत्तै 2047 भाद्र 25मा। नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रबाट कहिले घोषणा जारी गरिएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। नेपालको संविधान 2019 कहिले प्रतिसंहरण गरिएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। नेपालको संवैधानिक इतिहासमा नेपाल अधिराज्यको संविधान 2047 कतिौँ संविधान हो? पाँचौँ। नेपाल अधिराज्यको संविधान 2047मा कति भाग, कति धारा र कति अनुसूचीहरू रहेका थिए? 23 भाग, 133 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2047 कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 देखि। नेपाल अधिराज्यको संविधान 2047मा उल्लेखित अनुसूचीहरू उक्त संविधानको कुन कुन धाराहरूसँग सम्बन्धित छन्? धारा 5 र 7। नेपाल अधिराज्यको संविधान 2047 अनुसार नेपाली भाषा कस्तो भाषाको रूपमा थियो? नेपालको राष्ट्रभाषा। नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएको सूर्य कस्तो थियो? 12 कोणयुक्त सेतो।
नेपालको निशाना छापमा कुन रङको प्रयोग गरिन्छ? नेपाल सरकारबाट निर्धारित भएको। नेपाल सरकारको नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो? 13वटा। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम राज्यका नीतिहरू कतिवटा रहेका थिए? 16। नेपालको अधिराज्यको संविधान 2047 अनुसार नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुने व्यवस्था थियो? श्री 5 र मन्त्री परिषदमा। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम सम्बन्धित सदनको स्वीकृति नलिई लगातार कतिवटा बैठक अनुपस्थित रहेमा संसदको स्थान रिक्त भएको मानिने व्यवस्था थियो? 30। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम राष्ट्रिय सभामा बढीमा कतिजना सदस्यहरू रहने व्यवस्था थियो? 60 जना। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम राजाबाट राष्ट्रिय सभामा कतिजना सदस्य मनोनित गर्ने व्यवस्था थियो? 10 जना। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम प्रतिनिधि सभाद्वारा समानुपातिक प्रतिनिधिहरूको सिद्धान्त बमोजिम एकल संक्रमणीय मतको आधारमा कानुनमा व्यवस्था भए अनुसार निर्वाचित हुने 35 जना सदस्यहरूमध्ये कम्तीमा कतिजना महिला सदस्य हुने रहने व्यवस्था थियो? 3 जना। नेपाल अधिराज्यको संविधान 2047 प्रतिनिधि सभाको सदस्य निर्वाचनको लागि नेपालका 75 जिल्लामा कतिवटा निर्वाचन क्षेत्र बाँडिएको थियो? 205। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम कुन विधेयकमा राजाको पूर्व स्वीकृति लिएर मात्र संशोधन पेश गर्न सकिने व्यवस्था थियो? अर्थ, सशस्त्र प्रहरी र नेपाली सेना सम्बन्धी। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम शपथ नलिई कुनै व्यक्ति सदस्यको हैसियतले कुनै सदनको बैठकमा उपस्थित भएमा वा निजले मतदान गरेमा निजलाई सो सदनको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक दिनको कति रकमको दरले सजाय हुने व्यवस्था थियो? 1000। नेपालको अधिराज्य संविधान 2047 बमोजिम मन्त्रीको समक्ष आफ्नो पद र गोपनीयताको शपथ ग्रहण गर्नुपर्दछ। राजा समक्ष। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम राज्य मन्त्रीले को समक्ष आफ्नो पद र गोपनीयताको शपथ लिनुपर्दछ? प्रधानमन्त्री समक्ष। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम नेपालमा कति तहका अदालतहरू रहने व्यवस्था थियो? 3 तह। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा लोकसेवा आयोगको व्यवस्था गरिएको छ? धारा 101 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको थियो? धारा 102 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ? भाग 12 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको थियो? धारा 97 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको थियो? धारा 58 मा। धारा 98 मा। नेपालको अधिराज्यको संविधान 2047 कुन भागमा निर्वाचन आयोगको व्यवस्था गरिएको छ? भाग 15 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको थियो? धारा 104 मा। नेपाल अधिराज्यको संविधान 2047 कुन धारामा निर्वाचन अदालतको व्यवस्था गरिएको थियो? धारा 106 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था गरिएको थियो? धारा 5 मा। नेपाल अधिराज्यको संविधान 2047 अनुसार निर्वाचन क्षेत्र आयोग कसको सिफारिसमा राजाबाट सर्ने व्यवस्था थियो? संवैधानिक परिषद। नेपाल अधिराज्यको संविधान 2047 को कुन भागमा महालेखा परीक्षकको व्यवस्था थियो? भाग 13 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा महालेखा परीक्षकको व्यवस्था गरिएको थियो? धारा 99 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरिएको थियो? धारा 100 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन भागमा महान्यायाधिवक्ता व्यवस्था गरिएको थियो? धारा 16 मा। नेपाल अधिराज्यको संविधान 2047 को कुन धारामा महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको थियो? धारा 110 मा। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम संविधान संशोधन सम्बन्धी विधेयक पारित हुन प्रत्येक सदनको कति बहुमत आवश्यक पर्ने व्यवस्था थियो? कम्तीमा 2/3 सदस्य उपस्थित भई उपस्थित सदस्यको 2/3।
नेपाल अधिराज्यको संविधान 2047 बमोजिम जारी गरिएको सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको दुई तिहाई बहुमतले अनुमोदन गरेमा उक्त घोषणा वा आदेश भएको मितिले कति दिनसम्म लागू रहने व्यवस्था थियो? 6 महिनासम्म। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम कुन संवैधानिक पदाधिकारीको निश्चित पदावधि तोकिएको थिएन? महान्यायाधिवक्ता। नेपाल अधिराज्यको संविधान 2047मा उल्लेख भए बमोजिम राज्यका तर्फबाट दिइने सम्मान कसबाट प्रदान गरिन्थ्यो? राजाबाट। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम महान्यायाधिवक्ता कहिलेसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था थियो? श्री 5 को इच्छा अनुसारको अवधिसम्म। नेपाल अधिराज्य संविधान 2047 बमोजिम निर्वाचनको लागि मान्यता प्राप्त गर्न दलको रूपमा निर्वाचन आयोगको दर्ता हुन कुनै दलले कति मत पाएको हुनुपर्ने व्यवस्था छ? प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको 3%। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम प्रतिनिधि सभाको लागि निर्वाचनमा प्रत्येक राजनैतिक दल कति महिला उम्मेद्वार उठाउनु पर्ने हुन्? जम्मा उम्मेद्वारको कम्तीमा 5%। नेपाल अधिराज्यको संविधान 2047 कार्यान्वित गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउन आदेश जारी गर्न सक्ने अधिकार कसमा थियो? राजामा, श्री 5मा।